हुँदैछ भेटी। ए welcome अनि welcome back to my channel Dipa Rai YouTube च्यानलमा हजुरहरूलाई एकदमै धेरै स्वागत छ। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै आरामै छु र जीवनमा व्यस्त छु। हजुरहरू पनि व्यस्त हुनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो त हजुरहरूलाई थाहा पाइसक्नु भइसकेको छ आजको भिडियो के हुन जाँदैछ भनेर। आजको भिडियो त हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भइसकेको छ होइन। र आज चाहिँ म कति अहिले त अब मैले 10-11 बजीदेखिबाट मेरो भिडियो चाहिँ स्टार्ट हुँदैछ साथीहरू। तर मेरो भिडियो चाहिँ अब भरे बेलुकासम्म नै हुनेछ जस्तो लाग्छ मलाई, किनभने अब अहिले त म पसल जानुपर्ने हुन्छ अनि एकछिनमा मात्रै आउनुपर्ने हुन्छ साथीहरू। अनि त्यही हो, अनि भरे मात्रै बेलुका हुन्छ होला जस्तो मलाई लाग्दैछ साथीहरू। अनि दिदीले चाहिँ बोडी टिपिदिनु नि, बोडी टिपिदिनु भन्नुभयो र बिहानै अनि आएर भन्नुभएको थियो र मैले चाहिँ बोडी टिपेर पनि उहाँ राखिदिइसकेको छु। अनि अब अस्ति अस्ति त थुप्रै 20 रुपियाँमा यत्रो यत्रो मुठा मात्रै आउँथ्यो, अब त अहिले यत्रो यत्रो 30 रुपियाँमा मुठा यत्रो आउनु थालेको साथीहरू। म चाहिँ नबेच्नु पऱ्यो, अब त्यसलाई चाहिँ सुकाएर चाहिँ होइन, बोटैमा सुकाएर चाहिँ त्यसको दाल निकालेर राख्यो भने चाहिँ पछि हामीलाई चाहिँ त्यो भिजाएर चाहिँ दाल खानु आलुसँग एकदमै मिठो हुन्छ नि त। त्यो चाहिँ गर्नु खोजेको थिएँ मैले चाहिँ, तर अब दिदीले मागिहाल्नु भयो, अब भएको चिजलाई कसरी नदिनु होइन। अनि त्यही भनेर पनि मैले चाहिँ टिपिदिइराखेको छु, लिस्टमा राखिदिइराखेको छु। अनि अब चाहिँ मैले लुगाहरू पनि धोएँ, आज पनि लुगा धुनु पऱ्यो साथीहरू। दिनकै मेरो चाहिँ लुगा धुनु नै पर्ने हुन्छ, किनभने अब घरमा आइन्छ अर्कै लुगा लाइन्छ, राति सुत्दा अर्कै लाइन्छ, अनि फेरि अब काम गर्दा अर्कै लाइन्छ, अनि एकदम धेरै लुगा निस्किन्छ नि त मेरो चाहिँ। अनि म चाहिँ दिनदिनै लुगा चाहिँ धोइरहनु पर्छ। अनि अहिले चाहिँ मैले लुगाहरू पनि धोइ सकेर पखालेर पनि उहाँ पानी तारिराखेको छु। अब चाहिँ लगेर सुकाउनु पर्ने हुन्छ साथीहरू। अनि आजको भिडियो त हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ होइन, सुझाव सल्लाह दिनु होला र फुल वाच गरिदिनुहुन्छ भन्ने आशा गर्दैछु। र आजको भिडियोहरू चाहिँ स्टार्ट गरिराखेको छु साथीहरू, हेर्दै गर्नुहोला होइन, हेर्दै गर्नुहोला साथीहरू। अनि अब त्यस्तै हो, तपाईँहरूलाई भिडियो कस्तो लाग्छ हेर्नु होला। अनि आज चाहिँ हामी चाहिँ त्यो कुखुरा खाने भनेको छौँ नि त, अनि कुखुरा चाहिँ पोथी, अनि मलाई चाहिँ खानु मन नलागेको क्या साथीहरू, किनभने अब धेरै दिन ल्याएको 2-3 दिन भएपछि चाहिँ मलाई चाहिँ पाल्नु पाल्नु मन लाग्छ क्या, अनि पाल्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। अनि बुढाले चाहिँ फेरि नपाल्ने खाने नै खानु भनेर ल्याएको, खाने नै भन्नुभयो। अनि लु ठिकै छ नि त खाने भने भनेर अनि आज चाहिँ त्यही खानु आँटेको छौँ। अनि अस्ति नै खान्थ्यौँ, तर भैँसीको मासु पनि थियो अनि सुँगुरको मासु पनि थियो, अनि त्यही भनेर चाहिँ कुखुराको मासु चाहिँ हामीले खाने समय अनि भएको थिएन पनि। अनि त्यही भनेर अब अरू मासु खाएन भने त गनाउँछ होइन काटेको मासु त, अनि त्यही भनेर चाहिँ अनि त्यस्तै खाँदै थियौँ र अब आज चाहिँ हामी कुखुरा खानेछौँ है साथीहरू। अनि त्यही हो साथीहरू, हेर्दै गर्नु होला, हजुरहरूलाई एकदमै धेरै सम्झना मनैदेखि हेर्दै गर्नु होला। म चाहिँ पसलबाट पनि आइसकेको छु अनि बेलुका पनि भइसकेको थियो, आउँदा आउँदा ढिलो। अनि त्यहाँदेखिबाट हामीले चाहिँ काटकुट गरेको चाहिँ देखाउनु पाएन हजुरहरूलाई होइन। अब चाहिँ ठ्याक्कै पकाउने तर्खर लाग्दैछु म चाहिँ। अनि ठ्याक्कै बुढाले पनि काटकुट गरेर गइसक्नु भइसकेको छ पसलतिर, छोरालाई राखेको थियो नि त। अनि त्यही हो, अब चाहिँ म पकाउनु लाग्दैछु। यहाँ चाहिँ मासु रेडी गरिदिनु भएको छ, अनि यहाँ प्याज स्याज रेडी छ, यहाँ मसला पनि। अनि यहाँ कराई एकदम धेरै तातेको अवस्था छ, आमामा कति साह्रो तातेको, तेल हाल्नु पर्यो। टक्क लगाएर जिरा थोरै पड्काउनु पर्ने हुन्छ। जाडोमा त मजै हो हुनु चाहिँ। आज के दिन हमने रब से तुझको मांगा है। आया ल, अब चाहिँ म मुला काट्नु पर्यो साथीहरू। लौका चाहिँ अलिकति आधी कुहेको रहेछ, अनि थोरै मात्रै निस्क्यो लौका चाहिँ, थोरै हेर्नु पर्यो होइन।
अनि त्यही भएर अब चाहिँ म चाहिँ मुला पनि हाल्नु पऱ्यो। अब लौका चाहिँ नहाल्नु पऱ्यो, कुहिएको रहेछ, आधी मात्रै निस्क्यो नि त। अनि अब चाहिँ मुला काटेर रेडी बनाउँदै गर्छु, यो काट्दै गर्छु होइन। हेर्दै गर्नु होला हाम्रो भिडियो चाहिँ। पाक्दैछ यो, आगो पनि मजाले बल्दैछ। अब चाहिँ मुला काटेँ साथीहरू। यहाँ चाहिँ हेर्नु न यति धेरै कुहिएछ क्या यो चाहिँ होइन, लौका चाहिँ यस्तो धेरै कुहिएको हेर्नु न। आमा बाप्रे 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 बाप्रे, एउटा मात्रै राम्रो छ अनि यो एउटा राम्रो छ होइन। अनि सबै कुहिएको, अस्ति खान्छु भन्दै थियो, कमसेकम आयुषले खाएको भए पनि हुन्थ्यो नि, आमाले खानु दिनु भएन त, कलिलो छ भनेर। अब यो प्याज र खोर्सानी टान टान हालिदिन्छु। अब यतिको भएपछि चाहिँ मजाले भुटिन्छ कि मासु पनि। अनि यसरी हालिदिन्छु क्या। वा, मैले त गरम मसला पिस्नु पऱ्यो भनेर पिसेको पो रहेन रहेछ गाइस। पाक्दैछ। अब चाहिँ म मुला चाक्ना चाक्ना पार्छु साथीहरू, अनि टमाटर काट्छु, अनि मुला पनि काट्छु। अनि यहाँ सलादको लागि चाहिँ होइन के के पठाउनु भएको छ मेरो बुढाले, गाजर, अनि त्यहाँबाट के छ भन्दाखेरि कुकुम्बर, कुकुम्बर भनेको चाहिँ काँक्रो, रेडिस मुला, इङ्ग्लिस बोले गाइसहरू। अनि धनियाँ, के भन्छ यसलाई, कोर्न, आएन साथीहरू, बोल्ने बोल्ने चाहिँ आयो साथीहरू, नबोल्ने चाहिँ आउँदैन होइन। अनि त्यही हो साथीहरू, अब चाहिँ म मुलाहरू पनि चाक्न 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 काट्छु, अनि त्यहाँबाट फेरि हजुरहरूसँग भेट्छु है। तल पनि देखाऊ, माथि पनि देखाऊ ल, यता देखाऊ, यतै मात्रै। मेरो मम्मी मुला काट्दै हुनुहुन्छ होइन, नहल्लाऊ है। मुला चाहिँ खानु मिठो हुन्छ।
जुन तलाको तालाले मन त पर्यो।
हेर्नु न त्यहाँ फटाउँदैछ भेटी झोरो तितेमा।
खोइ
हेर्नु त के गर्दै त्यो,
गाईहरू हाम्रो टमाटर अनि यहाँ मसलाहरू अनि यहाँ मेरो मम्मी हाई भन्नु।
यता देखा न, काटेको भयो। हाई, म चाहिँ मुला काट्दैछु। मुला चाहिँ कुखुराको मासुमा एकदमै मिठो हुन्छ होइन। अब चाहिँ काटिसक्नु आँटेँ मैले।
That is my problem. That is my problem. That is my problem. Problem. Hello.
लु लु, फाइनली साथीहरू मुला पनि काटेर रेडी भइसकेको छ।
म करना मम्मी, म करना।
अब अम्बु दम्बु गर्नु जाऊ, हेलो भन्छौ
Hello, bye bye guys. Mama गर्नु bye bye.
ल, बाई बाई। By by गरेर गइसक्यो। मसला हालिदिएँ मैले चाहिँ। चाहिँ मुला हालिदिनु पऱ्यो।
एकछिन पकाउनुपर्छ फेरि। है गाइस, यो चाहिँ देखाउनु बिर्सेछु हजुरहरूलाई। यो चाहिँ वाचिपा है, अनि यो तिते। अब यो चाहिँ हामी भोलि मात्रै खान्छौँ होइन, आज नखाने। यहाँ चाहिँ तातो पानी हाल्यो भने चाहिँ टेस्ट हुन्छ नि त रस चाहिँ। अब चाहिँ यहाँ टमाटर लाउने बेला भयो साथीहरू। यतिको टमाटर चाहिँ लाउँछौँ है हामी चाहिँ। ल पाक्दै गर्छ। यो चाहिँ धनियाँ पनि रेडी छ। अब चाहिँ मसिनो काटेर झोलमा हाल्ने। अब चाहिँ एकछिनमा भेट्छु हजुरहरूसँग फेरि पनि है। अनि गर्मी अहिले चाहिँ जाडो छ नि त, जाडोमा चाहिँ चुल्हामा बनाएर खानुको मजा लाग्छ अनि गर्मी पनि हुँदैन है। हेर्दै गर्नु होला। है गाइस साथीहरू, अब चाहिँ सबैजनाले खाना पनि खाएर गइसक्नु भइसकेको छ तल होइन। अनि अन्तिममा चाहिँ अब बुहारीको पालो आइसकेको छ। अब बुहारीले खानुपर्ने हुन्छ होइन। अनि सबैलाई मैले चाहिँ दिइसकेको छु, सबैजनाले खाएर पनि गइसक्नु भइसकेको छ। अनि यहाँ हेर्नु सक्छ मेरो झोल कुखुराको यम्मी। यहाँ छ भात, प्याज, अनि यहाँ छ अकबरे खोर्सानी, अनि यहाँ छ कागती पनि होइन, अनि काँक्राहरू छ यहाँ चाहिँ काटेर राखेको। अनि त्यही हो साथीहरू, अब चाहिँ म खाना खानु लाग्दैछु साथीहरू। अनि अब खाना खाइसकेर चाहिँ हजुरहरूसँग फेरि पनि भेट्नेछु साथीहरू। अनि भेट्दिनँ अब चाहिँ म, किनभने आजको भिडियो चाहिँ यहीँसम्म मैले समाप्त गर्नु आँटेको साथीहरू। रात पनि धेरै परिसकेको छ। अनि अब त्यही भनेर आजको भिडियो यहीँसम्म हुन्छ साथीहरू। फुल वाच गरेर चाहिँ एकदमै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो पनि यहीँ सकाउँछु साथीहरू। फेरि पनि भोलि नयाँ भिडियोको साथमा आउनेछु है साथीहरू। बाई बाई। फेरि पनि अब भोलि भेट्नुपर्ने पर्छ है।